लास्ट गर्मी छ गाइस, पानी त्यसरी खाइन्छ नि होइन। आज चाहिँ अटो चलाएर नै टक्क लाएर म चाहिँ श्रीलङ्का पुगेँ कि होइन। अनि
आर्यनको भ्लग चलेकै छ।
चलिरहेछ भ्लग त चलिरहेछ र लाइक कमेन्ट सब्सक्राइब आउँदैन। Hello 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 guys, good morning, नमस्ते सम्पूर्णमा। I hope सबैजना एकदम बिन्दास पारामा सन्चै हुनुहुन्छ होला गाइस। म पनि एकदमै सन्चै छु होइन। अनि आज चाहिँ टक्क लाएर मैले 10 बजीदेखि चाहिँ भ्लग स्टार्ट गरिसकेँ। अनि घाम भनेको यो कडक पारामा घाम लागेको छ गाइस हाम्रो तराईतिर त होइन। तपाईँकोतिर के छ कस्तो छ यसो कमेन्ट गर्नु होला। अब आजको भ्लग भनेको बिन्दास पाराको होइन, दिनभरि के कस्तो हुन्छ होइन, त्यही हो, त्यही तरिकाको आउनेछ गाइज होइन। म चाहिँ काममा एकदम फुर्तिलो भएर ब्याक भइसकेको छु। अनि के भन्ने यार, घामले गर्दाखेरि बेहाल तरिका छ यहाँ चाहिँ होइन। अब कामसाममा लागे पनि अब मार्केटमा त्यति धेरै साह्रो मान्छेहरू चाहिँ छैनन्। यस्तो गर्मीमा मान्छेहरू निस्किन्छन् भन्ने पनि छैन गाइज होइन। हेरौँ त्यही पनि के कस्तो हुन्छ। अब आएर चाहिँ बोनी सोनी यस्तो हानिसक्यो होइन। अनि टक्क पारामा यही हो। अब आजको दिन चाहिँ यस्तो बवाल तरिकाले टक्क जाने हो। अहिलेसम्म अब च्यानललाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने गाइज च्यानललाई सब्सक्राइब हानिदिनु पऱ्यो, सबैजनाले माया गरिदिनु पऱ्यो, कमेन्ट गर्नु पऱ्यो गाइज होइन। अब आजको अत्तरिया क्षेत्रमा के कस्तो हुन्छ त्यो तरिकाको भ्लग चाहिँ मैले रेगुलरली तपाईँहरूलाई होइन एकदम डेली भ्लगहरू दिइरहेको छु। अनि त्यो आधारले माया गर्नु पऱ्यो गाइज होइन। यस्तै छ, अब भ्युजहरू आए नआए पनि मैले चाहिँ भ्लग रेगुलरली बनाइरहेकै हुन्छु। यस्तै छ, के भन्ने अब यही हो बजारको अवस्था भनेको, खासै केही छैन त्यस्तो धेरै मान्छेहरू चहलपहल केही पनि छैन। अनि त्यही पनि आज 15 गते चाहिँ अत्तरिया बजार बन्द रहनुपर्ने हो। कतिपय चाहिँ पसलहरू बन्द छ भने कतिपय चाहिँ छैन गाइज होइन। अनि त्यही हो, के भन्नु, आउँदाखेरि चाहिँ यसो एउटा कुरा चाहिँ देखाएको थिएँ अनि त्यसको फुटेज चाहिँ ल्याएको थिएँ गाइज होइन। यो के अरे वनको एरिया चाहिँ अतिक्रमण गरेर अनि एक दुईवटा टहराहरू बनाएर रहेछ। के गर्ने यार, मान्छेहरूले लगान लगाइसकेपछि भत्काउँछन्, यस्तै छ। अब तपाईँ भिडियोबाट हेर्नुहोस् है त।
यो चाहिँ हाम्रो अत्तरियाको पूर्व रोड हो है। अनि यो पूर्व रोडमा चाहिँ यहाँ चाहिँ अब सानतिना टहराहरू एक दुईवटा बनाएको रहेछ अलिकति। यो चाहिँ खासमा हाम्रो वन एरियाको चाहिँ के अरे वन क्षेत्रको एरिया पर्न गएको रहेछ होइन। यो लाइन देख्न सक्नुहुन्छ, योभन्दा तल चाहिँ वनको एरिया रहेछ, योभन्दा माथि चाहिँ रोडको एरिया हो। यहाँ चाहिँ अब यो टहराहरू नबनाउनु भनेर भन्दा पनि भनेको भन्ने कुरा चाहिँ सुनेको थिएँ मैले चाहिँ त्यहाँ जाँदाखेरि होइन। अनि उहाँहरूले चाहिँ अटेरी गरेर नै यी टहराहरू बनाएको भनेर चाहिँ अहिले जेसिबी लाएर भत्काउँदै थियो। अनि अब मैले गएर त्यहाँ यसो कुरा बुझ्दाखेरि अनि मैले भने जेसिबी लाएर भत्काउँदा पनि अब उहाँहरूको चाहिँ क्षति हुन्छ, जेसिबी लाएर भत्काउँदा बरु यसलाई चाहिँ जस्ताको तस्तै आफै नै भत्कायो भने चाहिँ बरु भोलि चाहिँ अन्त लगेर काम लगाउन सकिन्छ भन्ने कुरा राखेपछि जेसिबीले चाहिँ नलगाउने, ल आफै भत्काउने भन्ने कुरा चाहिँ भएको थियो। के गर्ने गाई, सूचना निकालेको थियो अरे यसरी नबनाउनु भनेर पनि अब त्यही पनि बनायो भन्ने कुरा थियो। यस्तै छ अब वन विभागको मान्छेहरू अनि सबैजना आएर चाहिँ यो गर्नुभएको थियो। यस्तै हो, के गर्ने, नेपालको कानुन दैवल जानुन्।
लास्ट गर्मी छ गाइस, पानी त्यसरी खाइन्छ नि, यो गर्मीमा पानी खाएन भने त मरिन्छ यार, तनाव छ, लास्ट गर्मी छ। मैले चाहिँ सर्र लाएर अहिले अनि देगरीतिर ट्रिप हानेर चाहिँ टक्क रिटर्न भइसक्यो गाइज होइन। अझै फेरि म अत्तरिया बजारतिर छु, पहाड रोडतिर। अनि हेरौँ अब के के हुन्छ होइन, त्यही हो अब के हुने अरू चाहिँ। यस्तै छ बजारतिरको अवस्था, खाली खाली गाडीहरू। मेरो टुकटुक चाहिँ यस्तै छ गाइज होइन। अब पानी सानी खाने, एक बोतल पानी एक टाइममा खाने जस्तो अब अवस्था भइरहेको। जो मान्छे भेटे पनि के अरे वैशाख जेठ भन्दा पनि खतरा गर्मी छ भन्दैछन्। यस्तो गर्मी भइसक्यो यो साल तराईमा, यस्तो तल्का हुन्छ गर्मीले, तनाव हुन्छ गाइज। त्यही भएर यसो गर्मीतिर पनि आफ्नो अलिकति विचार गर्नु होला। अब स्याप किडाहरू पनि टक्क लगाएर अब निस्किन थालिसक्यो होला मार्केटतिर होइन। त्यस्तै छ। ल हेरौँ है त अब के के हुन्छ भनेर टक्क लाएर। Hello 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 everyone, welcome back once again, welcome back to my channel guys. फेरि म चाहिँ टक्क लाएर अहिले होइन, फेरि म कामतिर आइसकेँ गाइज होइन। यस्तै छ, अब घामसाम लागेको छ गाइज, काम चाहिँ छैन, एकदम सुक्खा नै छ, सुक्खा सुक्खा हो बस पार्क एरिया चाहिँ। अब हेरौँ न अब के कस्तो हुन्छ होइन। अब आजको त्यस्तै छ गाइज, आज बिहानतिर खासै के त्यस्तो चहल पहल चाहिँ भएन होइन, त्यति साह्रो ठिक ठिकै हो। अब अहिले पनि यसो एउटा ट्रिप हानेर चाहिँ आइयो। अहिले चाहिँ अब बस पार्कतिर यसो औँला खाँदै टक्क टक्क किसिमले होइन, टक्क यसो के अरे प्यासेन्जर खोज्दै बसिरहेको छु भनौँ न। यस्तै छ, हेरौँ अब के कस्तो हुन्छ, त्यही हो। अब बस पार्कतिरको अवस्था अब हेर्दाखेरि त एकदम सुनसान छ, खासै लोकल मान्छेहरू पनि छैनन् यार।
लोकल चलाउँ भन्ने पनि छैन, यसो गएर आएको हो, अलि 2-3 राउन्ड हानेर आएकै हो, त्यस्तो छैन। अब हेरौँ न, त्यही पनि अब बस पार्कमा केही भएपछि हो, होइन भने त्यही हो गाइस, यस्तै छ। अब 5 बजिसक्यो त्यही पनि होइन, त्यही पनि 5 बजे पनि घाम चाहिँ टक्क भर्खर 12 बजेको जस्तो घाम लागेको हुन्छ आजभोलि चाहिँ। यस्तै छ। अब के भन्ने यार, बेहाल बेहाल नै हो हुन चाहिँ जिन्दगी, होइन त। ल है त, तपाईँ भिडियो यसो कन्टिन्यू गर्दै गर्नुहोस्। अहिले चाहिँ म टक्क लाएर बस पार्कबाट ट्रिप लागेर म चाहिँ सरर गेटाभित्र आइसकेँ होइन। अनि म यसो आउँदाखेरि चाहिँ टक्क एउटा कुरा चाहिँ देखेँ कि फेरि एउटा कुरा त मलाई त पहिला थाहा थियो होइन, तपाईँहरूलाई थाहा छ कि छैन त्यो कुरा मलाई चाहिँ तपाईँहरूलाई पनि जानकारी दिनु मन लाग्यो कि। अनि सरर होइन आज चाहिँ अटो चलाएर नै टक्क लाएर म चाहिँ श्रीलङ्का पुगेँ कि होइन। अनि तपाईँहरूलाई पनि देखाउनु पऱ्यो नि त श्रीलङ्का होइन फेरि। अनि म चाहिँ श्रीलङ्का पुगिसकेँ झम्म पारामा फेरि होइन, हेर्न सक्नुहुन्छ तपाईँहरूले टक्क श्रीलङ्का होइन। श्रीलङ्का गएर पनि यसो मन शान्ति भयो आज, टक्क लाएर घुमेर आइयो अरे के श्रीलङ्का होइन। यस्तै छ गाइस, देख्न सक्नुहुन्छ तपाईँहरूले यो एरिया चाहिँ यस्तो छ होइन। यो एरियालाई चाहिँ टक्क श्रीलङ्का भन्दो रहेछ। त्यही हो, तपाईँहरूलाई पनि जानकारी भयो होइन त। अब लागौँ अत्तरियातिर है त। अहिले चाहिँ म टक्क धनगढी आइसकेँ होइन। अब टक्क बस पार्कबाट चाहिँ मेरो धनगढीको ट्रिप लागेको थियो। अनि धनगढीमा चाहिँ टक्क मैले चाहिँ 4जना मान्छे लिएर आएँ, उहाँहरू चाहिँ बेङ्गलोर जानुहुने रहेछ। अनि उहाँहरूलाई चाहिँ टक्क धनगढी छोडेर अब यहाँदेखि टक्क रिटर्न हुनु पऱ्यो भन्ने हो। त्यही हो गाइज, अरू के हुनु थियो। अनि बल्ल तल्ल ट्रिप लाग्यो भनौँ न। आज शनिबार भएर पनि होला खासै अत्तरिया बजारमा त्यति धेरै चलपल भएन, हिजो अस्तिको जस्तो पनि भएन भनौँ न। जे भए पनि ठिक ठिकै हो यार, जस्तो भए पनि अब ठिक ठिकै त ठिक ठिकै चलिरहेकै हुन्छ। ठिकै छ, जे जस्तो भए पनि तपाईँहरूले चाहिँ माया गरिदिनु भएको छ, त्यही हो गाइज, अरू त के भनौँ होइन, ठिकै छ। अनि के गर्ने यार, यी धनगढी बजार पनि तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो धनगढी चोक भयो, एकदम सुनसान अवस्था हुन्छ होइन, एकदम सुनसान नै भनौँ न। त्यस्तो चहलपहल त्यति यतातिर पनि छैन। सायद अहिले उतातिर माथिको रोडतिर चाहिँ अलिक चहलपहल हुनसक्छ, किनभने यो रोडतिर आज पनि मान्छे अलिक कम यात्रा पनि गरिरहेछन्। यसै चाहिँ गाइस, अब धनगढीदेखि अब अत्तरिया जाने अब मान्छे भेट्ने नभेट्ने भन्ने कुरो चाहिँ केही पनि छैन। अटोवालाको जिन्दगी के नै हुन्छ र यार, यस्तै छ। जस्तो भए नि ठिक छ गाइस, तपाईँहरूले माया गरिदिनु भएको छ, यसरी नै माया गर्नु होला। अब हेरौँ टक्क अत्तरिया गएर है त, त्यही हो। चाहिँ धनगढी चोकतिर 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 अरे के केही छैन यार, बेहाल बेहाल छ, बेहाल बेहाल। चोक पनि यस्तो अटोको लाइन लागेको हुन्छ जहिले होइन, सुनसान हो, लाइन मात्रै हो जहिले अटोको, यस्तै हुने हो। पाइने साइने मान्छे सान्छे त्यस्तै हो यार। अब यी पेट्रोलवाला अटोले यार छाड्दैनन् हामीलाई यार, लैया लान बटुल बाटुल गरेर हामी खाली हो। यो चार्जवाला ट्याङ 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 गर्दै अत्तरिया फर्किने हो। यस्तै छ यस्तै छ गाइस, के गर्ने होइन। दुई शब्द तपाईँहरूका लागि है त, माया छ सबैमा। भिडियो कन्टिन्यू गर्दै गर्नुहोस्। ल गाइज, म चाहिँ एकदम सकुशल, सदा जसरी नै एकदम सकुशल होइन, घर पुगिसकेँ। टक्क लाएर म चाहिँ डाइरेक्ट धनगढीदेखि खासै मान्छे मिलेन गाइज, एक्लै एक्लै लुकुर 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 टक्क होइन, गाना साना सुन्दै टक्क पारामा अनि सिधा घरतिर आइयो। अनि त्यही हो, अब के भनौँ, यस्तै छ। घर सिधै आएपछि खानासाना खाइयो गाइज होइन, अब चाहिँ टक्क सुत्न लाग्यो। अनि त्यही हो, अब जसरी यसरी नै माया गरिराख्नु भएको छ हजुरहरूले, अझै धेरै नै माया गरिदिनु पऱ्यो गाइज सबैजनाहरूले। यसो होइन, यसो बोर मान्नु भएन भिडियो सिडियो हेर्न, जो अन्तिमसम्म हेर्नु भएको छ उहाँहरूलाई चाहिँ धेरै धेरै माया छ होइन, यसरी नै साथ सपोर्ट गरिदिनु होला गाइज। एक दिन सक्सेस हुन्छु भन्ने आशा छ अरे के होइन त। ल गाइज, जय भ्लग, जय दिन, जय सबैजनालाई भन्दै आजको भ्लग चाहिँ यतै इन्ड गर्नु पऱ्यो गाइज होइन। यस्तै हो, अब सधैँ नै रेगुलर यसरी डेली भ्लगहरू आइरहेको छ, सो इन्टरटेनमेन्ट मानेर हेरिदिनु पऱ्यो गाइज, माया मार्नु भएन। फेरि भेटौँला, बाई।
रमाइलो छ? के गर्न आयो खासमा गोदावरी? बेटा हेलो, के गर्न आएको? खै खै भन्न, के गर्न आएको? घुम्न आयो? साँच्चै हो? यहाँ त खै ल हिँड, ल हिँड्दै आऊ त यता आऊ न, आऊ, म गएँ ल।